सहकारी ठगी आरोपमा अनुसन्धानका लागि हाल प्रहरी हिरासतमा रहेका रास्वपा सभापति रवि लामिछाने विरुद्ध 4 दिन म्याद थप भएको छ। कास्की जिल्ला अदालतले आइतबार उनीमाथि थप अनुसन्धानका लागि प्रहरीलाई थप 4 दिन म्याद दिएको हो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सोही दिन कास्की लगिएको थियो। त्यसपछि रूपन्देही र काठमाडौँमा बयान सकेर उनलाई गत मङ्गलबार चितवन समेत लगेर बयान लिइएको थियो। सुरुमा उनीमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान थालिएको थियो। पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरिरहेको छ। त्यसयता उनी विरुद्ध पटक पटक म्याद थप भएको छ। लामिछाने विरुद्ध चितवन, बुटवल, काठमाडौँ र पर्सामा समेत पक्राउ पुर्जी जारी भएको छ।
र बीचबीचमा तपाईँले देख्नु भएको छ त्यही आदेशलाई टेकेर कहिले भैरवा लगिरहेछ, कहिले उहाँलाई यता ल्याइरहेछ होइन। र चितवन र उताको त बाँकी छ नि, बाँकी नै छ त्यो। त्यसले गर्दा के हो भनेपछि यो पहिलो यदि मुद्दा दर्ता भयो भने पोखराको मुद्दा दर्ता हुन्छ, भित्र जान्छ होला। तर त्यो पछि जुन चरणहरू छ नि, त्यो चरण मलाई के लाग्छ भनेपछि यो चरण चाहिँ लामै लिन्छ, यसले यति छिटो सकिनेवाला छ जस्तो लाग्दैन मलाई मुद्दा।
लामिछानेमाथि पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा सहकारी लगायतको रकम हिनामिनामा अनुसन्धान भइरहेको छ। जिल्ला अदालतले यसअघि दिएको म्याद शुक्रबार सकिएसँगै आइतबार फेरि म्याद थप गरिएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेको आरोपमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। तर रास्वपा नेताहरूले भने सभापतिमाथि प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्।
बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा, त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानव अधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20का तीनटा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ।
साथै रास्वपाले राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारलाई समेत रविमाथि अन्याय भएको भन्दै हार गुहार गरिरहेको छ। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार अनुसन्धान भइरहेको कास्की प्रहरीले बताएको छ। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई काठमाडौँ, बुटवल र चितवनमा रहेका सहकारी ठगीमा पनि संलग्न रहेको आरोपमा बयानका लागि लगिएको थियो। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल र लीला पच्छाईलाई पनि सोही अभियोगमा म्याद थप गर्न अदालत उपस्थित गराइनेछ।